राष्ट्रपति रामचन्द्र पौडेलले विनियोजन विधेयक 2081 का साथै सबै आश्रित विधेयकहरू प्रमाणीकरण गर्नुभएको छ। संघीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पेश भएका आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 मंगलबार प्रमाणीकरण गर्नुभएको हो। राष्ट्रपति कार्यालयले एक विज्ञप्ति जारी गरी संविधानको धारा 113 को उपधारा 2 अनुसार विधेयकहरू प्रमाणीकरण गरेको जनाएको छ। प्रतिनिधि सभाबाट पारित विधेयक असारको दोस्रो हप्ता राष्ट्रिय सभामा पठाइएको थियो। राष्ट्रिय सभामा छलफलका लागि 15 दिन समयावधि रहने विधेयक राष्ट्रिय सभाले अन्तिम दिन अर्थात् असार 31 गते मात्र संसदबाट पारित गरी प्रतिनिधि सभामा पठाएको थियो। सन्देशसहित प्रतिनिधि सभामा पठाइएको विधेयक सोमबार नै प्रतिनिधि सभाले प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाएको थियो। आर्थिक विधेयकका साथै आश्रित विधेयकहरू पनि आर्थिक वर्षको सुरुवाती दिन अर्थात् साउन 1 गते प्रमाणीकरण भएसँगै बजेट कार्यान्वयनको बाटो खुलेको हो। सरकार फेरबदलका कारण प्रस्तुत बजेटमाथि सहमति जुट्न नसक्दा पटक पटक बैठक नै स्थगित भएपछि राष्ट्रिय सभाबाट विधेयक पारित हुन ढिला भएको थियो। नयाँ सरकार गठनसँगै राष्ट्रिय सभाबाट बजेट पारित भएको थियो। सोमबार मात्र नियुक्त हुनुभएका उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारका तर्फबाट विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। प्रस्तावमाथि छलफल भई अर्थमन्त्री पौडेलले जवाफ दिनुभएसँगै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले प्रस्ताव सर्वसम्मतिले पारित गरेको घोषणा गर्नुभएको थियो।
हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु।
प्रतिनिधि सभा र राष्ट्रिय सभामा बजेटका विषयमा लामो छलफल गरेर संशोधन प्रस्ताव नै राखे पनि विनियोजन गरिएको बजेटमा भने थपघट भएको छैन। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।